सबैलाई जय मसीह, स्वागत गर्न चाहँदछौँ यो वर्ड एन्ड लाइफ कार्यक्रमको यो एपिसोडमा। तपाईँहरू प्रत्येकलाई धन्यवाद दिन चाहँदछौँ, किनभने तपाईँको मेसेज, कलहरू युट्युबमा, टेलिभिजनमा हेर्नु भएको बादमा तपाईँहरू कति आशिष हुनुभएको छ, यो कुरोहरू सुन्नु पाउँदाखेरि हामी धेरैभन्दा धेरै खुसी छौँ। आजको म वचनको शीर्षक लिएर आउन चाहँदछु, येशू ख्रिस्टबाट मात्र हामी धर्मी बनिन सक्दछौँ। Once again, through Jesus Christ only we can become a righteousness. हामी परमेश्वरको पुत्र येशू ख्रिस्टको कारणले मात्रै हामी धर्मी बनिन सक्दछौँ, अरू कुनैमा पनि होइन। इभन तपाईँ पास्टरको छोरा हुनुहुन्छ, इभन तपाईँ क्रिस्चियन परिवारमा जन्मिनु भएको छ, इभन तपाईँको जीवनमा तपाईँ वरिपरि क्रिस्चियन चरित्रमा जिउनु भएको छ, that will not make you righteous. कुनै पनि कारणले तपाईँ धर्मी हुनुहुन्न। त्यो कारणले गर्दाखेरि तपाईँ सेतो वस्त्र लगाएर चर्च आउनुहुन्छ, रेगुलर चर्च आउनुहुन्छ, यसको कारणले पनि तपाईँ धर्मी बनिन सक्नुहुन्न। धर्मी बनिनका लागिलाई केवल येशू ख्रिस्टलाई विश्वास गर्न आवश्यक छ। वन्स अगेन, केवल येशू ख्रिस्टमा विश्वास गर्नाले मात्रै हामी धर्मी बनिन सक्दछौँ। म तपाईँलाई चाइनाको एउटा ट्विन्स जम्लिया दाजुभाइको कहानीलाई बताउन चाहँदछु। जेठा दाजु लयर, कान्छा भाइ एकदम डकाइत गर्ने, चोरी गर्ने अनि पापै पाप काम गर्ने व्यक्ति। अनि एक समयको यस्तो इन्सिडेन्ट हुँदछ कि यो भाइले चोरी गरेको कारणले अदालतमा केस लड्नका लागिलाई दाजुले सुरु गर्दछन्, तर दाजुको कुनै पनि प्रयासले भाइलाई बचाउन सक्दैन। त्यहाँदेखि के हुँदछ भन्दाखेरि जेल चलान गरिन्दछ, त्यहाँदेखि उसले सजायको लागिलाई, उसले फाँसीको लागिलाई एकदम रेडी भइरहेको हुँदछ। तर जम्ले दाजु भएको कारणले गर्दाखेरि भाइको कैदीको ड्रेस, दाजुको लयरको ड्रेस, वकिलको ड्रेस, अनि एक समय दाजु चाहिँ आउँदछन् जेलमा। अनि जेलमा आइसकेको बादमा यो दाजुले भाइलाई भन्दछन्, भाइ तिम्रो वस्त्र, तिम्रो लुगा, कैदीको ड्रेस मलाई देऊ, म त्यो ड्रेसलाई लगाउँदछु। नभन्दै नै त्यो ड्रेस लगाउँदछन्। अनि भाइले दाजुको वकिलको ड्रेस लगाउँदछन् अनि आउँदछन् बाहिर। त्यहाँदेखि मोज मस्ती गर्न थाल्दछन्। तर एक दिनको कुरा हो कि फाँसीको दिनमा भाइले देख्दछन् परबाट दाजु जो ऊ अपराधी होइन, उसले कुनै पनि गुनाह गरेको छैन, कुनै पनि पाप गरेको छैन, तर दाजु भाइको पोजिसन लिएको कारणले गर्दाखेरि अब यहाँ के हुँदछ कि दाजुलाई फाँसी दिने समयमा भाइले भन्दछन्, जज्यू न्यायाधीश, म अपराधी, मैले पाप गरेको, मैले चोरी गरेको, मैले मर्डर गरेको, तर मेरो दाजुले त मेरो साटोमा ड्रेस मात्र लगाएको। त्यहाँदेखि वकिलले भन्दछन्, गल्ती तिमीले गरेको होला, तर वस्त्र कैदीको तिम्रो दाजुले लगाएको छ। तिमी जति रोए पनि, जति पनि चिच्याए तापनि अब तिम्रो साटोमा तिम्रो दाजु मर्नु पर्दछ। तिम्रो दाजु मरेको कारणले गर्दा तिमी अपराधी भए तापनि, तिमी गुनाह गरेको व्यक्ति भए तापनि तिमी चाहिँ के हुनेछ, अब तिमी चाहिँ फ्री हुनेछौ, तिमी डेलिभर्ड, तिमी छुटकारा पाउनेवाला छौ। भन्न चाहेको कुरो के हो त भन्दाखेरि हामीलाई पनि वचनमा, बाइबलमा यही कुरोलाई उल्लेख गरेको कुरोहरू पाउँदछौँ। आदमको कारणले गर्दाखेरि, संसारको सबभन्दा पहिलो व्यक्तिको कारणले गर्दाखेरि हामी पापी भयौँ। बाइबलले यतिसम्म भन्दछ कि सबैले पाप गरेका छन्। आमाको गर्भमा आएदेखि नै हामी पापमा जन्मिएका हौँ। अब तपाईँ भन्नुहुन्छ होला मैले त पाप गरेको छैन, तर सुरुको व्यक्ति आदमको कारणले गर्दाखेरि तपाईँ र म पापी भयो। जस्तो उदाहरणको लागिलाई बाबाको जुन लास्ट नेम छ, जुन पनि थर छ, त्यो पुस्तौँ पुस्तासम्म त्यही थरलाई पछ्याउँदै आउँदछ। त्यो वंशलाई एक्ज्याक्टली त्यो पाप पुस्तौँ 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 पुस्तौँसम्म फैलिएर आएको कुरोहरू हामी पाउँदछौँ। जब हामी वचनमा पढ्दछौँ। तर हामीलाई यो कुरो बताइएको छ कि सबै मानिसले पाप गरेका छन्। हेर्नुहोस् है, पापको ज्याला मृत्यु हो, तर अब त्यो ज्याला तपाईँको कर्मले, तपाईँको असल कामले, तपाईँको कुनै पनि कुराले त्यो ज्यालालाई तिर्न नसक्ने, त्यो ज्याला हो, त्यो मृत्युको ज्याला, पापको ज्याला मृत्यु हो। अनि त्यो मृत्युलाई कसैले पनि लान नसक्ने, परमेश्वरको बिचमा, परमेश्वर र मानिसको बिचमा जो पापको त्यो खाडल थियो, त्यो खाडललाई कसैले पनि, न त तपाईँको असल कामले, न त तपाईँको चरित्रले, न त कुन परिवारमा जन्मिनुभयो, तपाईँ कस्तो हुनुहुन्छ, कुनै कुरोले पनि तपाईँको जीवनमा त्यो खाडललाई लिएर जान सक्दैन त्यो। तर हामीलाई परमेश्वरको वचनले के भन्दछ भन्दाखेरि, अब जसरी यो दाजु चाहिँ भाइ कैदी थियो, भाइ मर्डरर थियो, भाइ चाहिँ हत्यारा थियो, भाइ चोरी गर्ने थियो, भाइको पाप थियो, तर दाजुले त्यो स्थानलाई लिएको कारणले गर्दा, त्यो पोजिसनलाई, त्यो वस्त्रलाई लिएको कारणले गर्दाखेरि अब भाइ गुनेगार भए तापनि, he was a sinner but he walked out as a saint. ऊ पापी थियो, तर ऊ दाजुको कारणले गर्दा सन्त जस्तै नै बाहिर निस्किएको छ। भन्न चाहेको कुरो के हो? तपाईँ र म आफै कारणले गर्दाखेरि हामी धर्मी बनिन चाहँदछौँ भने हामी कहिले पनि बनिन सक्दैन। इनफ्याक्ट म तपाईँलाई बताउन चाहँदछु, तपाईँले आफ्नो जीवनमा जस्तो पनि प्रयत्न राख्नुहोस्, जस्तो पनि कोसिस गर्नुहोस्, जस्तो पनि किसिमको असल काम गर्नुहोस्, तर that is not enough to make you righteous. कुनै पनि कुरोले तपाईँलाई धर्मी बनाउन सक्दैन। किनभने हामी आमाको गर्भदेखि नै पापी भएर जन्मिएका छौँ। भन्न चाहेको कुरो के हो त? तर अब यो दाजु र भाइको कहानी जस्तै नै हामी गुनेगार थियौँ, तर परमेश्वरले उहाँको एकलौते पुत्रलाई पठाउनु भएको छ। फेरि पनि वान्स अगेन, हामी गुनेगार थियौँ, हामी पापी थियौँ, हामी श्रापित थियौँ, हामी परमेश्वरको शत्रु थियौँ, हामी परमेश्वरको राज्यलाई नअपनाएर हामी अरू राज्यलाई अपनाइरहेका थियौँ। तर हामीलाई वचनले के भन्दछ भन्दाखेरि अब चाहिँ परमेश्वरले आफ्नै एकलौते पुत्र पठाउनु भएको छ। त्यो पुत्रद्वारा, हेर्नुहोस् है, त्यो दाजुद्वारा भाइ छुटकारा भएको छ शरीरमा, त्यसरी नै आत्मामा अनन्तताको लागिलाई हो, अनन्त जीवनको लागिलाई तपाईँ र म मेरो लागिलाई के गर्नुभएको छ? परमेश्वरले आफ्नो एकलौते पुत्रलाई पठाउनु भएको छ। His brother sacrifice will set him free. उसको दाजुको बलिदानको कारणले गर्दाखेरि, आफ्नो स्थानलाई लिएको कारणले गर्दाखेरि, त्यो दाजुको कारणले गर्दाखेरि भाइ स्वतन्त्र भएको छ। भन्न चाहेको कुरो के हो? आज तपाईँ र मेरो पापको लागिलाई पनि परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भएको छ। त्यो राम्रो कुरो होइन? वाउ! जब हामी यो कुरोहरू सही देख्दछौँ, सम्झिँदछौँ, हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ, किनभने हामी मारिनुपर्ने जग्गामा परमेश्वरको पुत्र यीशु ख्रीष्ट मारिनुभयो। तपाईँ सोच्दै हुनुहुन्छ होला, यीशु मारिनुको खाँचो के थियो? सिद्ध बलिदान न त पशु थियो, न त तपाईँ र म आफै पनि सिद्ध बलिदान हुन सक्दैन थियो पापको लागि। किनभने हामीलाई वचनले यो भन्दछ, रगत नबगाए बेगर पापको मोचन हुनै सक्दैन, पाप धुनै सक्दैन। अब त्यो पापलाई धुनका लागिलाई चाहिँ रगत चाहिँदथ्यो, अनि रगत चाहिँ न त पशुको रगतले काम गर्दथ्यो, न त तपाईँ र मेरो रगतले, किनभने तपाईँ र मेरो रगत अलरेडी पापद्वारा कन्टामिनेटेड, दूषित भइसकेको छ। तर अब खुसीको कुरो के छ भने तपाईँ र मेरो पापलाई धुनका लागिलाई, तपाईँ र मेरो अधर्मलाई धुनका लागिलाई, तपाईँ र मेरो हरेक परमेश्वरको कहाँ जानका लागिलाई रोक्ने बाधाहरू परमेश्वरको पुत्र येशू ख्रीष्टद्वारा तपाईँ र मेरो लागिलाई त्यो बाटो कोरिएको छ। यसै कारणले त रोमी 3:22 पदले भन्दछ, येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि, हेर्नुहोस् है, येशू ख्रीष्टमा विश्वास गर्ने काले, गोरे, नेप्टे, चेप्टे, नेपाली, इन्डियन हो, कुनै पनि राष्ट्रको येशूमा विश्वास गर्ने, कसमा अरे? येशूमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ। It has been revealed the Of God through Jesus only. जब तपाईको विश्वास येशूमा लगाउनु हुँदछ नि, परमेश्वरको धार्मिकता तपाईले पाउनुहुन्छ। कुनै व्यक्तिको होइन, कुनै मानिसको होइन, कुनै पनि सङ्घ संस्थाको होइन, कुनै पनि देशको होइन। तपाई र मैले त्यो धार्मिकता, परमेश्वरको धार्मिकता कोद्वारा पाउँछ? येशूद्वारा पाउँदछौँ। तर हाम्रो विश्वास चाहिँ त्यो येशूमा लाउन आवश्यक छ। जब त्यो विश्वास तपाईले येशूमा लाउनु हुँदछ नि, तपाईले परमेश्वरबाट परमेश्वरको धार्मिकतालाई प्राप्त गर्नुहुँदछ। यसै कारणले त अब बाइबलले भन्दछ, वचनले भन्दछ, अब हामीले कर्म बिना नै, व्यवस्था बिना नै, अब हाम्रो असल काम बिना नै परमेश्वरको धार्मिकता हामीलाई प्रकट गरिएको छ। हामीलाई रोमी 3:21 ले भन्दछ, तर अब व्यवस्था बिना नै, अब व्यवस्था बिना नै, अब कर्म बिना नै, धर्म बिना नै, अब कुनै पनि असल काम बिना नै, किनभने असल कामले हामीलाई धर्मी बनाउन सक्दैन, धर्मी कामले हामीलाई धर्मी बनाउन सक्दैन। तर हामीलाई वचनले भन्दछ, अब व्यवस्था बिना नै, तपाईको प्रयास बिना नै, तपाईको मेहनत बिना नै, तपाईको हरेक प्रयास बिना नै परमेश्वरले तपाईलाई अब के बनाउनु माध्यम दिनुभएको छ? धर्मी हुने माध्यम दिनुभएको छ। यसै कारणले त वचनले भन्दछ, रोमी 3:21 ले भन्दछ, तर अब त अब कहिले अरे अब चाहिँ के भएको छ यहाँ? व्यवस्था बिना नै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यसको गवाही चाहिँ व्यवस्था र अगमवक्ताहरूले दिएका छन्। अब यहाँ हामीलाई वचनले के सिकाउँदछ? एपार्ट फ्रम the ल, व्यवस्था बिना नै अब तपाईँ र म धर्मी बनिन सक्दछौँ। कतिजना धर्मी बनिन सक्दछौँ? हामीलाई वचनले के सिकाउँदछ? जतिले पनि यीशुमाथि विश्वास गरे। यीशुमाथि विश्वास गर्नु कुनै धर्मलाई अपनाउनु होइन, किनभने धर्मले मान्छेलाई धर्मी बनाउँदैन। यीशुलाई विश्वास गर्न पश्चिमी मुलुकको धर्मलाई अपनाउनु होइन, किनभने यीशुको वचनले हामीलाई यसरी भन्दछ, यीशु मानिसको पाप उठाइलानका लागिलाई परमेश्वरबाट पठाइएको बलिदान हुनुहुँदछ। अनि त्यो बलिदानको कारणले मात्रै तपाईँ अब परमेश्वरबाट आउने धार्मिकतालाई प्राप्त गर्नुहुँदछ। To how many people you can become a righteous? कतिजना मानिसहरू चाहिँ अब धर्मी बनिन सक्दछ? सबै राष्ट्रहरूको लागिलाई, सबै देशको लागिलाई, सबै रङ रूप वर्णहरूको लागिलाई जसले यीशुमाथि विश्वास गर्दछ। यीशुको नाममा जब विश्वास गर्नुहुँदछ नि, परमेश्वरबाट आउने शान्ति, परमेश्वरबाट आउने धार्मिकता, परमेश्वरबाट आउने स्वतन्त्रता, परमेश्वरबाट आउने परमेश्वरको सन्तानको ट्याग हामीले पाउँदछौँ। अनि यो चाहिँ कहाँ हुँदछ? केवल तपाईँको आत्मामा हुँदछ। जब तपाईँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहुँदछ नि, तपाईँको आत्मा धर्मी हुँदछ। कहाँ हुँदछ अरे? तपाईँको आत्मा, तपाईँ रियल, तपाईँको शरीर होइन, तपाईँको रियल तपाईँले के लगाउनुहुन्छ, तपाईँको रियल तपाईँले के खानुहुँदछ, तपाईँ रियल तपाईँ कुन देशमा, हामी कुन देशमा जन्मियो, यो कारणले होइन। अब तपाईँ र म धर्मी चाहिँ कहाँ हुँदछौँ? हामी आत्मामा हुँदछौँ। हाम्रो शरीर बदलिँदैन, हाम्रो शरीरको नयाँ नवीकरण भएको छैन, हो हाम्रो आत्माको मात्रै नवीकरण भएको छ। यहाँ हामीलाई वचनले के भन्दछ? जब हामी यीशुलाई विश्वास गर्दछौँ, हाम्रो आत्मा धर्मी हुँदछ, हाम्रो आत्माले परमेश्वरसँग कनेक्टेड भएको हुँदछ, हाम्रो आत्माबाट पाप धोइसकेको हुँदछ, हाम्रो आत्माबाट त्यो दोस्रोको नेचरहरू लगिएको हुँदछ। तर तपाईँले देख्नुहुँदछ नि कि यीशुलाई विश्वास गरेको मान्छेहरूको जीवनमा पनि कति कमी कमजोरीहरू छ, कति पापको कामहरू छ। किन छ भन्दाखेरि, किनभने उद्धार चाहिँ, हेर्नुहोस् है, किनभने उद्धार चाहिँ कहाँ भएको छ? आत्मामा भएको छ। उद्धार चाहिँ कहाँ भएको छ अरे? आत्मामा भएको छ। अब त्यो उद्धारलाई तपाईँले यो शरीरमा मेनिफेस्ट गर्नका लागिलाई आवश्यक छ। धेरै मानिसहरू यो कुरोहरूमा चुकेको कुरोहरू हामी पाउँदछौँ है। जब पनि मानिस जातिले यीशुलाई विश्वास गर्दछन्, आत्मामा धर्मी हुँदछ, तर कतिवटा आचरणहरू परिवर्तन भएको हुँदैन, कतिवटा बानी र स्वभावहरू परिवर्तन भएको हुँदैन। म भन्ने गर्ने गर्दछु कि जब पनि हामीले उद्धार पाउँछौँ, हामीले सुधार हुन आवश्यक छ। जब हामी मर्कुस 10 अध्यायमा पढ्दछौँ भने हामीले पाउँदछौँ, यहाँ बर्तिमै, तिमैको छोरो बर्तिमै, अन्धो व्यक्ति बाटोको साइडमा बसेर भिख मागिरहेको हुँदछ। तर एक दिन यो बर्तिमैले सुन्दछ, यीशु यो बाटो भएर आउँदै हुनुहुन्छ भन्ने कुरो सुन्दछ। अनि यो बर्तिमै आउँदै भए तापनि उसले चर्को स्वरले, यीशु मलाई निगाह गर्नुहोस्। फेरि पनि कुनै पनि उत्तर आउँदैन। अनि यहाँ हामीलाई वचनले भन्दछ, फेरि पनि यो व्यक्तिले के गरेको छ, यीशु मलाई निगाह गर्नुहोस्। अनि वचनले भन्दछ यीशु टक्क अडिनु भयो। तपाईँको प्रार्थना उहाँले सुन्नु हुँदछ। तपाईँ जस्तो सुकै अवस्थामा होस्, बर्तिमै अन्धो भएर पनि यीशुले उसको आवाजलाई सुन्नुभएको थियो। अन्धो बर्तिमैको आवाज परमेश्वर यीशु कहाँ आउनबाट कुनै पनि भिडले कुनै पनि कुरोले रोकेन। तपाईँको आवाज, तपाईँको नम्र निवेदन, त्यो दुःख र कष्टलाई परमेश्वर कहाँ आउनुबाट कुनै कुरोले पनि रोक्दैन। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आमा बाबाहरू, तपाईँको आवाज सुन्नका लागि यीशु तत्पर हुनुहुँदछ। के तपाईँ त्यो आवाज दिनका लागि रेडी हुनुहुँदछ? Our God is a hearing God. हाम्रो परमेश्वर सुन्ने परमेश्वर हुनुहुन्छ। तपाईँको पीरलाई देख्ने परमेश्वर हुनुहुँदछ। तपाईँको डामाडोल जीवनको अवस्थालाई महसुस गर्ने परमेश्वर हुनुहुँदछ। के यस्तो परमेश्वरलाई तपाईँले चाख्नु भएको छ? के यस्तो परमेश्वरको बारेमा तपाईँले जान्नु भएको छ? हो, यो येशू कुनै पनि भेदभाव छैन। There is no partiality in the kingdom of Jesus. यीशुको राज्यमा कुनै पनि भेदभाव छैन। यीशुको राज्यमा तपाईँको आवाज सुनिन्दछ। यीशुको राज्यमा तपाईँको पुकारलाई उहाँले कलेक्ट गरेर राख्नुहुनेछ। मैले भन्न चाहेको कुरो के हो? बर्तिमै बोलाएको छ। यीशु टक्क अडिनु भयो र यीशु टक्क अडिनुभन्दा अगाडि यीशुले भन्नुभयो कि यीशुले भन्नुभयो चेलाहरूलाई, म कहाँ लिएर आओ। अनि जब बर्तिमैकोमा यो खबर पुग्दछ, यीशुले तिमीलाई बोलाउँदै हुनुहुन्छ, त्यहाँदेखि यी बर्तिमैले के गरेको छ? आफूले ओढेको खास्टो, आफूले ओढेको ब्ल्याङ्केट एउटै मात्रै तातो बनाउने, अनि जुन जग्गामा उसको भविष्य थियो मागेर फेमस यरियोको बाटोमा ऊ मागिरहेको थियो, त्यो जग्गालाई छोडेको छ उसले। उसले त्यो खास्टोलाई छोडेको छ। उसको कटौरा जहाँ पैसा भेला गरेर राख्थ्यो त्यो कुरोलाई छोडेको छ। भन्न चाहेको कि उद्धार पाइसकेपछि सुधार हुन आवश्यकता छ। जुन हातले उसले माग्ने गर्ने गर्दथ्यो, अब जब हामी वचनमा पढ्दछ, उसले त्यही हातले परमेश्वरको प्रशंसा गर्न लागेको छ। जुन खुट्टाले हिँडेर त्यो माग्ने जग्गामा गएको थियो, अब त्यो खुट्टा चाहिँ यीशुसँग पछ्याउन लागेको छ। जुन मुखले माग्नका लागि प्रयोग गर्दथ्यो, अब त्यो मुख चाहिँ के भएको छ? यीशुको महिमा गर्नका लागि प्रयोग भएको छ। अब त्यो ऊ आफ्नै जग्गामा छैन, त्यो जग्गाबाट ऊ स्वतन्त्र भएको छ। त्यो जग्गाबाट उसले आफ्नो लोकेसन चेन्ज गरेको छ। के परमेश्वरको राज्यमा तपाईँ आशिषित हुन चाहनुहुँदछ? How badly you want the miracle? कति गम्भीर तरिकाले तपाईँ त्यो आश्चर्यकर्मलाई प्राप्त गर्न चाहनुहुन्छ? कसरी थाहा पाइने? जब तपाईँ के पछाडि छोड्नु हुँदछ नि, त्यो कुरोले बताउँदछ। बर्तिमैले खास्टो छोडेको छ, बर्तिमैले कटौरा छोडेको छ, बर्तिमैले आफ्नो जग्गालाई छोडेको छ, बर्तिमैले सेफेस्ट जग्गालाई छोडेर आएर उसले यीशु कहाँ आएको छ? अनि यीशुले सोध्नुहुन्छ, के चाहियो तिमीलाई? अनि बर्तिमैले भन्दछन्, मलाई रबी गुरुज्यू, मलाई दृष्टि दिनुहोस्, दृष्टि दिनुहोस्। मलाई मन परेको कुरो उसले पैसा मागेको छैन, किनभने बर्तिमैलाई थाहा भयो कि अब पैसाले पनि मलाई देख्ने बनाउन सक्दैन। तपाईँ उसको जग्गाले पनि उसलाई देख्ने बनाउन सकेन। उसले यीशुलाई देख्नका लागि त्यो जग्गा छोड्नु परेको छ। उसले यीशुलाई देख्नका लागि खास्टो त्याग्नु परेको छ। यीशुलाई देख्नका लागि उसले सबै सुविधाहरू छोड्नु परेको छ। के तपाईँ यीशुलाई देख्न चाहनुहुन्छ? परमेश्वरको सन्तान बनिन चाहनुहुँदछ? के परमेश्वरको राज्यमा तपाईँ प्रवेश गर्न चाहनुहुँदछ? That means you need to leave the comfort zone. यीशुलाई पछ्याउन त्यति सजिलो छैन अनि त्यति गाह्रो पनि छैन। त्यो यीशु कहाँ जब पनि आउनुहुँदछ नि, हिजो तपाईँले के गर्न सक्नुहुन्न थियो नि, त्यो गर्ने बनाउनु हुँदछ। बर्तिमैले देख्न सक्दैन थियो, अब यीशु कहाँ आएको कारणले गर्दा बर्तिमैले देख्ने भएको छ। यो कहाँबाट स्टार्ट भयो? जब उसले आफ्नो जग्गालाई छोडेको छ, उसले आफ्नो मुखलाई माग्नका लागि भन्दा पनि यीशुलाई पुकार्नका लागि प्रयोग गरेको छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हुन सक्छ तपाईँ पनि यही अवस्थामा हुनुहुन्छ होला, बर्तिमै जस्तो अवस्थामा हुनुहुँदछ होला, तपाईँको सेफेस्ट जग्गाबाट तपाईँ बाहिर आउन चाहिरहनु भएको छैन। तर म तपाईँलाई उत्साह गर्न चाहँदछु, तपाईँ बाहिर आउनुहोस्। प्रभुले तपाईँको लागि ठुलो योजना राख्नु भएको छ। त्यो योजना तपाईँले प्राप्त गर्नुपर्दछ। अनि त्यो योजनाको लागि तपाईँले अहिले नै त्यो जग्गालाई छोड्नु पर्दछ अनि यीशु कहाँ आउनुहोस्, किनभने यीशुले तपाईँको जीवनलाई बदल्नु हुँदछ। हिजो तपाईँ के गर्न सक्नुहुन्न थियो, अब गर्न सक्नुहुन्छ। कसको कारणले? यीशुको कारणले गर्दाखेरि। हामी यहाँ पनि देख्ने गर्ने गर्दछौँ, बर्तिमै कुनै कारणले गर्दाखेरि पनि ऊ धर्मी के अरे ऊ देख्ने भएको होइन, उसले यीशुको कारणले गर्दाखेरि। हामी कुनै कारणले धर्मी बनिन सक्दैनौँ, हामी यीशुको कारणले बनिन सक्छौँ। हामी कुनै पनि कुनै कुरोले पनि हाम्रो जीवनलाई परिवर्तन गर्न सक्दैन। परिवर्तन गर्न सक्ने केवल यीशु मात्रै हुनुहुँदछ, यीशु मात्रै हुनुहुँदछ। यसै कारणले गर्दाखेरि गलाती 5 अध्यायको 17 पदले भन्दछ, किनकि पापमय स्वभावहरूको लालसा पवित्र आत्माको विरुद्धमा हुन्छन् अनि पवित्र आत्माको इच्छाको पापमय स्वभावको विरुद्धमा तिमीहरू जे गर्न चाहन्छौ त्यसबाट तिमीहरू रोक्नको निम्ति यो चाहिँ एकअर्काको विरुद्धमा हुँदछ। जब तपाईँले शरीर आत्मामा उद्धार पाउनुहुँदछ नि, शरीर आत्मा र शरीरको विरुद्धमा लडाइँ पर्दछ। किनभने शरीर नयाँ जन्म पाएको हुँदैन, तपाईँको आत्माले नयाँ जन्म पाएको हुँदछ। तपाईँको आत्माले के पाएको हुँदछ? धार्मिकता पाएको हुँदछ। अनि यो कुरो चाहिँ तपाईँले आत्मामा भएको हुँदछ अनि आत्माबाट बाहिर यो कुरोलाई चाहिँ तपाईँले प्रमाणित गर्नुपर्दछ। यसकारणले म तपाईँहरू प्रत्येकलाई उत्साह गर्न चाहँदछु, सुध्रिएको जिन्दगी, उद्धार पाएको जिन्दगी सुध्रिएको हुनुपर्दछ। उद्धार पाइसकेपछि सुधार हुन आवश्यकता छ है। जब सुधार भएको हुँदछ नि, त्यो मण्डलीको लागि सबभन्दा ठुलो विज्ञापन हो। हेर्नुहोस् है, the change life is a church greatest advertisement. उद्धार त पाउनुभयो, धार्मिक हुनुभयो, के अब तपाईँको धार्मिकता अरूको धार्मिकता भन्दा के ग्रेडमा तलमाथि हुँदछ? के क्लासमा तलमाथि हुँदछ? जब तपाईँले प्लेनमा देख्नुहुँदछ, प्लेनमा पहिला बिजनेस क्लास, फर्स्ट क्लास हुँदछ, त्यहाँदेखि बिजनेस क्लास हुँदछ, त्यहाँदेखि इकोनोमी प्लस हुँदछ, त्यहाँदेखि इकोनोमी हुँदछ। तपाईँले ट्रेनमा हेर्नुभयो भने पनि पहिला जेनरल हुँदछ, त्यहाँदेखि स्लिपर हुँदछ, त्यहाँदेखि एसी कम्पार्टमेन्ट हुँदछ। तर जब हामीले यीशुलाई विश्वास गर्दछौँ नि, हामीले धार्मिकता चाहिँ ए ग्रेडको, बी ग्रेडको, सी ग्रेडको पाउँदैनौँ। इनफ्याक्ट वचनले हामीलाई यसरी भन्दछ, परमेश्वरको स्वयं धार्मिकता हामीमा प्रकट हुँदछ। जति म धार्मिक छु नि, यीशुलाई तपाईँले विश्वास गर्नुभएको छ भने तपाईँ पनि त्यति नै धर्मी हुनुहुँदछ। यीशुसँग हिँड्ने चेलाहरू हो, पत्रुस, यूहन्ना हो, म सबै याकुब, जति पनि यिनीहरू धार्मिक थिए त्यति नै धर्मी तपाईँ र म पनि हुँदछौँ। किन? किनभने तपाईँ र मैले यीशुको नाउँमा विश्वास गरेका छौँ। यीशुको नाउँमा हामीले विश्वास गरेका छौँ अनि यीशुको नामको कारणले मात्रै हामी धर्मी बनिन्दछौँ। अरू कुनै पनि कारणले हामी धर्मी बनिन सक्दैनौँ। तपाईँ प्रयास गरिरहनु भएको होला धर्मी बनिने, तपाईँ असल काम गरेर धर्मी बनिने, तर म तपाईँलाई आजको दिनमा यो कुरोलाई जानकारी गराउन चाहँदछु, कुनै पनि कारणले तपाईँ धर्मी बनिन सक्नुहुन्न, केवल यीशुको कारणले मात्रै धर्मी बनिन सक्नुहुँदछ। जसरी मैले सुरुमा भने तपाईँलाई त्यो चाइनिज ब्रदर, त्यो जम्लिया ब्रदर दाजुको कारणले गर्दाखेरि ऊ स्वतन्त्र भएको छ, अनि तपाईँ पनि यीशुको कारणले गर्दाखेरि मात्रै स्वतन्त्र हुनुभएको छ। म तपाईँलाई उत्साह गर्न चाहँदछु, तपाईँ धर्मी बनिन सक्नुहुँदछ, तर अरू कुनै कारणले होइन, यीशुको कारणले गर्दा। कसको कारणले अरे? यीशुको कारणले गर्दा। त्यो यीशुलाई तपाईँले विश्वास गर्नुभएको छ? त्यो यीशुलाई तपाईँले विश्वास गर्नु चाहनुहुन्छ भने तपाईँले यीशुलाई आफ्नो हृदयमा बोलाउनुहोस्। यीशु, म पनि धर्मी हुन चाहँदछु। मेरो आफ्नो प्रयासले, मैले गरेको धर्म र कर्मले, मैले गरेको असल कामले कहिले पनि होइन, तर तपाईँले गर्नुभएको बलिदानको कारणले गर्दाखेरि, अनि त्यो बलिदानमाथि जब तपाईँ विश्वास गर्नुहुँदछ नि, तपाईँ धर्मी बनिन सक्नुहुँदछ। फेरि पनि म तपाईँलाई उत्साह गर्न चाहँदछु, अब व्यवस्था बिना नै परमेश्वरको धार्मिकता प्रकट भएको छ। के त्यो धार्मिकता पाउने यीशु, दिने यीशुलाई विश्वास गर्नुभएको छ? यदि गर्नुभएको छैन भने म उत्साह गर्न चाहँदछु, गर्नुहोस्।
किनभने येशूले तपाईँको जीवनलाई परिवर्तन गर्नुहुनेछ। हामी अर्को हप्ता यस्तै जीवन उपयोगी वचनहरूलाई लिएर तपाईँको सामु आउँदछौँ। प्रभुले तपाईँलाई आशिष दिउन्, प्रभुले तपाईँलाई रक्षा गरून्, प्रभुले तपाईँलाई मार्गनिर्देशन गरून्, प्रभुको मुहार तपाईँमा चम्काउन्, प्रभुले तपाईँलाई चङ्गाई गरेका हुन्। प्रभुले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह अनि नमस्कार।